नेकपा एमाले र नेपाली कंग्रेसको संयुक्त सरकारमा हामीले 6 महिना बिताउँदैछौँ। यो 6 महिनामा के कति कामहरू भए, कति काम हुन सके सकेनन्, त्यो आम जनताको बीचमा पनि समीक्षाको विषय बनिरहेका छ। सार्वजनिक सञ्चार माध्यमहरूले पनि त्यसलाई समीक्षा गरिरहेका छन्। मूलत त्यस्तो अवस्थामा हामीले सरकारको नेतृत्व लिएका थियौँ जति बेला मुलुकको अर्थतन्त्र एकदमै सङ्कटपूर्ण अवस्थामा थियो। हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध त्यति राम्रो थिएन। ठुला महाशक्ति राष्ट्रहरूले नेपालप्रति हेर्ने दृष्टिकोण त्यति सकारात्मक थिएन। देशभित्र एउटा अराजकताको स्थिति विद्यमान थियो। संविधानमाथि प्रश्नहरू उठिरहेका थिए, हाम्रो लोकतान्त्रिक व्यवस्थामाथि प्रश्न उठिरहेका थिए, संसदको कार्यक्षमतामाथि प्रश्न उठिरहेका थियो, सरकारको कार्यक्षमतामाथि प्रश्न उठिरहेको थियो। त्यस्तो अवस्थामा यो मुलुकलाई थप नकारात्मक दिशातिर जान नदिनका निम्ति, अर्थतन्त्रलाई फेरि एउटा लयमा फर्काउनको लागि, हाम्रा अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई पुनर्जीवित गर्दै नेपाललाई विश्व समुदाय समक्ष आत्मसम्मानका साथ नेपालको पहिचानलाई स्थापित गर्नको लागि र देशभित्र सबै मधेस, पहाड, तराई सबै ठाउँका जनताको एकतालाई सुदृढ गर्दै मुलुकमा एउटा आत्मविश्वास सिर्जना गर्न, लोकतान्त्रिक व्यवस्थालाई सुदृढ गर्न, संविधानको सम्वर्धन गर्ने उद्देश्यका साथ नेपाली कंग्रेस र नेकपा एमालेको बीचमा हामीले सरकार निर्माणको 7 बुँदे सहमति निर्माण गर्दै अगाडि बढ्यौँ र अहिलेको सरकार त्यो 7 बुँदे सहमतिप्रति प्रतिबद्ध छ र त्यसलाई नै यो कामको एउटा मार्गदर्शन मान्दै हामी अगाडि बढेका छौँ। र यो बीचमा मूलत अर्थतन्त्रमा केही सकारात्मक सङ्केतहरू देखा परेका छन्। यद्यपि त्यति ठुलो मात्रामा जति परिवर्तनको अपेक्षा भएको थियो त्यो हुन सकेका छैन। विशेष गरिकन यो अर्थतन्त्रलाई चलायमान बनाउन विगतका सरकारहरूले सिर्जना गरेको दायित्वहरूलाई अहिलेको सरकारले पेमेन्ट गर्नुपर्ने अवस्था आइरहेको छ। केपी ओली प्रधानमन्त्री भएपछि, विष्णु पौडेलजी अर्थमन्त्री भएपछि झन्डै 35 अरब जति विगतको सरकारको दायित्व भुक्तानी गर्नुपर्ने अवस्था आयो, त्यो भुक्तानी भएको छ। त्यस्तै अर्को 20-25 अरब थप भुक्तानी गर्नुपर्ने अवस्था छ विगतको दायित्व नै। त्यसले गर्दा हामीले यो आर्थिक वर्षमा गर्नुपर्ने विकास निर्माणको कामहरूलाई जति मात्रामा छिटो अगाडि बढाउनु पर्थ्यो त्यो बढाउन सकिएको छैन। तर भर्खरै अर्थ मन्त्रालयले विभिन्न विकास निर्माणका आयोजनाहरूमा बजेटको स्वीकृति दिने, बजेटलाई सुनिश्चितता गर्ने काम गरेको छ। अब यो माघ महिनादेखि नयाँ ठेक्काहरू खुल्ने, आर्थिक गतिविधिहरू अलिकति क्रियाशील हुने त्यो अपेक्षा हामीले गरेका छौँ। वैदेशिक मुद्राको सञ्चित पर्याप्त मात्रामा छ, त्यसमा कुनै सङ्कटपूर्ण अवस्था छैन। मुद्रास्फीतिलाई 5% हाराहारीमा राखिएको छ, यो अन्तर्राष्ट्रिय स्तरमा पनि ठिकै मानिन्छ। हाम्रो आर्थिक वृद्धि दर वर्ल्ड ब्याङ्कको प्रक्षेपण अनुसार झन्डै 4% हाराहारीमा हाम्रो आर्थिक वृद्धि हुने प्रक्षेपण भएको छ। अहिलेको सरकारले लिएका नीतिहरूको कारणले हाम्रो 4% र त्योभन्दा केही माथि नै उक्लिने सम्भावना देखिन्छ, पूर्व अनुमान गर्न सकिन्छ। यस हिसाबले हेर्ने हो भने अर्थतन्त्रमा केही लयहरू समातिएको अवस्था छ। सेयर बजार केही सकारात्मक छ। 1800को अवस्थामा रहेको सेयर बजार अहिले 2500-2600 पुगेको छ। यो एउटा सकारात्मक नै हो। यसले लगानीकर्ताहरूमा एउटा उत्साह फैलाएको छ। र भर्खरै सरकारले तीनवटा अध्यादेशहरू, विशेष गरिकन सहकारीसँग सम्बन्धित एउटा अध्यादेश अनि सुशासन र सेवा प्रवाहलाई चुस्त दुरुस्त गर्ने सम्बन्धमा एउटा अध्यादेश र आर्थिक लगानीलाई अलिक बढी जोड दिँदै अर्को अध्यादेश, मूलतः तीनटा अध्यादेशहरू सरकारले ल्याएको छ। यो अध्यादेशहरू संसदलाई छलेर ल्यायो भन्ने पनि प्रतिपक्षी दलहरूको टिप्पणी हामीले सुनिरहेका छौँ। सबैलाई थाहा छ, हाम्रो संविधानले संसदको अधिवेशन सम्पन्न भएको, समाप्त भएको 6 महिनाभित्र अर्को अधिवेशन बोलाउने सुविधा छ। प्रतिनिधि सभा र राष्ट्रिय सभाको अधिवेशन गएको भदौ 31 गते अन्त्य भएको हो, अघिल्लो अधिवेशन। त्यस हिसाबले हेर्ने हो भने अझै पनि हामीलाई 1-1.5 महिना सुविधा छ संवैधानिक हिसाबले संसद डाक्नको निम्ति। तर अहिलेको सरकार अब संसद डाक्न ढिलो गरिरहेको छैन। सम्भवतः हामी यो माघको 10-15 भित्र नै संसदको अधिवेशन आह्वान गर्नेछौँ र जति पनि अध्यादेशहरू अहिले सरकारले जारी गरेको छ ती अध्यादेशहरू संसद मार्फत अनुमोदन गर्ने काममा सरकार लाग्नेछ। मूलतः यी अध्यादेशहरू किन ल्याइयो भन्ने प्रसङ्ग पनि छ, सम्भवतः तपाईँहरूको पनि जिज्ञासा त्यो होला। मैले अघि पनि निवेदन गरेँ, हाम्रा कतिपय कानुनहरू नेपालमा झन्डै 500 भन्दा बढी कानुन छन्। ती कानुनहरू एकदमै धेरै पहिलेदेखिका, झन्डै अब 15 साल अगाडिदेखिका कानुनहरू पनि आज विद्यमान छन्। एउटा कानुन अर्को कानुनसँग बाजिएका छन्, एउटा कानुन अर्को कानुनसँग त्यो ठोक्किन्छन्, बाजिन्छन् र काम गर्न असाध्यै अप्ठ्यारो छ। पूर्वाधारको सन्दर्भमा वनका, भूमिसँग सम्बन्धित, जग्गासँग सम्बन्धित कुराहरू छन्। सार्वजनिक खरिद ऐनको कारणले कतिपय कामहरू हुन सकेका छैन, ब्याङ्कहरूको ब्याजको कारणले कतिपय काम हुन सकेका छैन। त्यसो हुँदा यसलाई सहजीकरण गर्नुको निम्ति सरकारले एउटा अध्यादेश ल्याएको छ। अब यो अध्यादेश मार्फत सरकारी कार्यालयहरूमा हुने कामलाई 7 दिनभित्र सम्पन्न गर्नुपर्छ भनेर सरकारले कानुन मार्फत नै त्यसलाई सम्बोधन गरेको छ। 7 दिनभित्र भएन भने त्यसलाई कारवाहीको विषय बनाउनुपर्छ भनेर कानुनले भनेको छ। त्यसै गरिकन अब यो वन, भूमि, जग्गा लगायतको कुरालाई अलिकति एकद्वारबाट, होइन, ठुला ठुला राष्ट्रिय गौरवका आयोजनाहरू छन्, तर के हुन्छ भने एउटा वनले रोकिदिइराखेको हुन्छ, एउटा बिजुलीको पोल सार्न नसकेर त्यो रोकिदिइराखेको हुन्छ, जग्गाको मुआब्जा समयमा दिन नसकेर त्यो रोकिदिइराखेको हुन्छ, स्थानीय समुदायका केही गुनासा हुन्छन् त्यो सम्बोधन नभएर चाहिँ वर्षौँसम्म राष्ट्रिय योजनाहरू अगाडि बढ्न नसकिरहेको अवस्थामा अब यसलाई एकीकृत र एकद्वार प्रणालीबाट हल गर्नुपर्छ भनेर अध्यादेशले कानुन मार्फत हामीले त्यो कुरा चाहिँ अगाडि बढाएका छौँ। विदेशी लगानीको निम्ति अझै उदार दृष्टिकोण यो सरकारले लिएको छ र त्यसको निम्ति विशेष गरी विदेशमा बस्ने नेपालीहरूले यहाँ लगानी गर्न उपयुक्त कानुनी प्रावधान भएन भन्ने उहाँहरूको गुनासो थियो र यो अहिलेको अध्यादेशले अब विदेशमा बस्ने गैर आवासीय नेपालीहरूले पनि नेपाली नागरिक सरह नै उहाँहरूले पनि देशभित्र लगानी गर्ने एउटा वातावरण यो अध्यादेशले बनाएको छ। उहाँहरूको निम्ति नेपालमा लगानी गर्दा कम्पनी खोल्ने अधिकार, नेपाली नागरिक सरह नै कम्पनी खोल्ने अधिकार उहाँहरूलाई सुनिश्चित भएको छ। उहाँहरूको निम्ति भिसा 10 वर्षसम्म भिसा शुल्क मिना गरिएको छ। आउने जाने जुन इमिग्रेसनका प्रणाली हुन् त्यसलाई सहज बनाइएको छ। साथै नेपाली यो IT क्षेत्रका इन्फर्मेसन टेक्नोलोजी क्षेत्रमा नेपालले राम्रो प्रगति गरेका छ। झन्डै झन्डै हामी 1 खरब आम्दानी यो इन्फर्मेसन टेक्नोलोजीमा काम गर्ने युवाहरूले भित्राउँछन् देशमा, 1 खरब जति। यो सानो कुरा होइन, धेरै ठुलो कुरा हो। यहीँ नेपालमै बसेर मल्टिनेसनल कम्पनीहरूको काम गर्छन् र त्यसमार्फत उनीहरूले आम्दानी गर्छन् र त्यसलाई अझै सहज बनाउनुपर्छ भनेर हामीले अब यहाँ खोलेका IT कम्पनीहरूले विदेशमा पनि शाखा खोल्न पाउने, त्यहाँ पनि कार्यालय खोल्न पाउने र काम गर्न पाउने जो विगतमा थिएन। अहिले अब हामीले अध्यादेशबाट, कानुनबाट त्यसलाई विदेशमा पनि कसैले IT कम्पनीहरू खोलेर काम गर्छ भने, सेवा दिन्छ भने उसलाई कानुनको हिसाबले अब सहज बनाइएको छ। यहाँबाट पुँजी लगेर पनि खोल्न पाइने अब भएको छ। हिजो यो अवस्था थिएन। अब नेपालमा कमाएको केही पैसा म चाहिँ विदेशमा लगेर कुनै कम्पनी खोल्छु, त्यहाँबाट नाफा कमाउँछु र फेरि नेपाल ल्याउँछु भन्यो भने विदेशमा कम्पनी खोलेर आम्दानी नाफा पनि नेपालमा सहज ढङ्गले अब ल्याउन पाउँछ। हिजो यो अवस्था थिएन। यसरी हामीले यो लगानीको अवस्थालाई सहज बनाउन अनि यो प्रशासनिक कामहरूलाई छिटो चुस्त दुरुस्त गर्नुको निम्ति यो कानुनहरू ल्याइएको छ। यी कानुनहरूले कुनै नेपालको राजनीतिक व्यवस्थालाई तलमाथि गरेको छैन, संविधानलाई तलमाथि गरेको छैन।
संविधान सङ्गत छ यो अध्यादेशहरू र अब त्यसलाई संसदको नियमित अधिवेशनबाट अनुमोदन गर्ने प्रक्रियामा सरकार जान्छ। सहकारी सम्बन्धी पनि अध्यादेशहरू आयो र यो संसदको छानबिन समिति, जो हामीले सर्वदलीय छानबिन समिति बनाएका थियौँ, त्यो छानबिन समितिले जसरी ब्याङ्क र वित्तीय क्षेत्रलाई राष्ट्र ब्याङ्कले मोनिटरिङ गर्छ, अनुगमन गर्छ, सहकारीमा पनि खरबौँको पुँजी छ, त्यो लगानी छ, त्यो सञ्चित छ, विभिन्न ढङ्गले पुँजी चाहिँ त्यहाँ परिचालन भएको छ। तर त्यसका निम्ति उचित मोनिटरिङ गर्ने, अनुगमन गर्ने, नियमन गर्ने निकाय नहुँदाखेरि त्यसमा व्यथितिहरू आए, जो अहिले झन्डै 500 भन्दा बढी मानिसहरू सहकारी हिनामिनासँग सम्बन्धित भएर अनुसन्धानमा छन् र जेलमा छन्। अझै पनि मानिसहरूको खोज तलास हुँदैछ, कति भागेका छन्, विदेश पलायन भएका छन्। त्यसो हुँदा यसलाई एउटा नियमन गर्नुपर्छ, किनभने यो सहकारीमा गाउँमा काम गर्ने सामान्य मानिसहरूको बचत 100 रुपियाँ, 200 रुपियाँ मासिक यस्तो बचतबाट सहकारी बनाइएको छ। र यो भोलि आफ्नो आउने जेनेरेसनलाई त्यसले केही होस् भनेर सहकारीमा पैसा जम्मा गरेको हुन्छ। तर केही बाखाटाखाहरूले कानुन विपरीत काम गरेर सहकारी डुबाउने काम गरेका छन्। त्यस कारणले हामीले संसदीय छानबिन समिति बनायौँ र त्यो छानबिन समितिको सर्वसम्मत निर्णयका आधारमा अहिले यो प्रतिवेदन कार्यान्वयनमा छ। यसमा कतिपय प्रश्न उठेका छन्, राजनीतिक आग्रह छ कि पक्षपोषण छ कि भन्ने पनि प्रश्नहरू सार्वजनिक ठाउँमा हामी देख्छौँ। म तपाईँहरू मार्फत के भन्न चाहन्छु भने संसदले दिएको यो सहकारी छानबिन समितिले दिएको प्रतिवेदन जो संसदबाट पास भएर सरकारलाई कार्यान्वयनको निम्ति पठाइएको छ, अहिलेको सरकारले यसमा कुनै राजनीतिक पूर्वाग्रह राख्ने छैन, राख्नु हुँदा पनि हुँदैन, राख्ने पनि छैन। कोही मानिस राजनीतिक हिसाबले एमालेको होला, काङ्ग्रेसको होला, रासपाको होला, राप्रपाको होला, अरू कोही होला, हैन, ती मानिसहरूलाई राजनीतिक आग्रहको आधारमा हेरिँदैन। सहकारीमा लेनदेनमा उनीहरूको कहाँ संलग्नता छ त्यस आधारमा हेरिन्छ। त्यसले एमालेसँग नजिक भएका पनि अनुसन्धानको दायरामा छन्, जेलमै छन्। काङ्ग्रेससँग नजिक भएका पनि अनुसन्धानको दायरामा छन्, जेलमै छन्। राप्रपाको त एकजना सांसद निलम्बनै हुनुभएको छ सहकारीको लेनदेनकै कुरामा। भनेपछि यसमा कुनै राजनीतिक आग्रह राखिने छैन। अब यो न्यायालयको विषय भइसकेको छ। अब न्यायालयले यसमा कसरी कारबाहीको प्रक्रिया अगाडि बढाउँछ हामी त्यसको प्रतीक्षामा छौँ र यसले आगामी दिनमा सहकारीलाई एउटा सिस्टममा ल्याउनको निम्ति महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने हाम्रो विश्वास छ। तेस्रो कुरा, हामी संविधान संशोधनको एजेन्डासहित यो सरकार बनेको हो। हाम्रो 7 बुँदे सहमतिमा दोस्रो नम्बर बुँदामै संविधान संशोधनको कुरा छ। संविधान त 10 वर्षभित्र यो संविधानको समीक्षा गर्ने, पुनरावलोकन गर्ने कुराहरू संविधानमै छ। त्यस आधारमै दुई पार्टीले यो 10 वर्षको अनुभवमा हामीले केही केही विषयमा संविधान संशोधन गर्नुपर्छ भन्ने मान्यतामा पुगेर हामी त्यो निष्कर्षमा पुगेका हौँ। अब त्यसको कन्टेन्ट, संविधान संशोधनका विषयवस्तु के के हुन्छन् अहिले नै सबै प्रष्ट भइसकेका छैन। यो हाम्रो इन्फर्मल छलफलमा, आन्तरिक छलफलमा हामी गइरहेका छौँ। काङ्ग्रेसले पनि आफ्नो भित्र छलफल चलाइरहेका छ, हामीले पनि आफूभित्र छलफल चलाइरहेका छौँ, अन्य पार्टीहरूले पनि छलफल चलाइरहेका छ, नागरिक समाजमा पनि यो छलफल भइरहेका छ। तर मूलत हाम्रो उद्देश्य के हो भने यो अहिलेको संसदीय लोकतान्त्रिक व्यवस्थामा सरकार निर्माण गर्ने कुरा र सरकार सञ्चालनमा स्थायित्व, सरकारको स्थायित्व कसरी प्राप्त गर्न सकिन्छ। विगतको 10 वर्षको अनुभवले स्थायित्व त्यति भएन। सरकारको स्थायित्व नहुँदा थुप्रै कुरामा यसमा चाहिँ यसका साइड इफेक्टहरू देखा पर्यो, अर्थतन्त्रमा देखा पर्यो, अरू थुप्रै कुरामा देखा पर्यो। त्यसैले सरकारको स्थायित्व कसरी गर्न सकिन्छ हामी त्यो हेरिरहेका छौँ। त्यसमा केही उपयुक्त विकल्पहरूसहित संविधानको संशोधन गर्ने कुरामा हामी जान सक्छौँ। संसदको कामको प्रभावकारिता, अब त्यो कसरी संसदको कामलाई प्रभावकारी बनाउने, 3 तहको हाम्रो संयन्त्र छ, सङ्घ छ, स्थानीय तह छ, प्रदेश छ। यी तिनै तहका अनुसूचीमा काम कर्तव्य अधिकार उल्लेख छन्, तर ती एकअर्कासँग बाजिएका छन्। एकअर्कासँग बाजिँदाखेरि काममा अप्ठ्यारो परिरहेका छ। त्यसो हुँदा त्यसलाई पनि सहज गरिदिनु पर्ने अवस्था छ। कतिपय कोणबाट स्थानीय तहको सङ्ख्या बढी भयो कि भन्ने कुरा पनि उठिरहेको छ। तपाईँहरूलाई थाहा छ कि यो स्थानीय तहको सङ्ख्या निर्धारण गर्ने आयोगले सुरुमा 500 को हाराहारी नै बनाउनु पर्छ भनेको थियो, तर पछि कतिपय राजनीतिक दबावले हामी 753 पुग्यौँ। अहिले हेर्दा यो 753 सङ्ख्या धेरै भयो। अब प्रशासनिक खर्च पनि यसले बढ्यो र अरू हिसाबले नेतृत्व जुन क्वालिटीको आउनु पर्थ्यो स्थानीय तहमा त्यो आउन सकेका छैन। त्यसो हुँदा स्थानीय तहको सङ्ख्या चाहिँ घटाउनु पर्छ कि भन्ने पनि एउटा छलफल भइरहेका छ। त्यसलाई कमसेकम 500कै हाराहारीमा राखियो भने स्थानीय तहहरूलाई बरु त्यसको सट्टा ओडाको सङ्ख्या बढाउनु, किन ओडालाई केही अधिकार पनि दिउँ र ओडा भनेर चाहिँ वास्तवमा सरकारको निकाय त्यो हो कि जो आम जनतासँग हरेक दिन हरेक क्षण टचमा हुन्छ। त्यसैले ओडाको सङ्ख्या बढाउँ, ओडालाई अलिकति साधन स्रोत सम्पन्न पनि बनाउँ, स्थानीय तहको सङ्ख्या घटाउँ, स्थानीय तहलाई साधन स्रोत र प्राविधिक जनशक्ति पनि दिउँ र विकास निर्माणको एउटा मुख्य थलो चाहिँ स्थानीय तहलाई बनाउँ भन्ने सोच पनि यो छलफलको क्रममा छ। अब कतिपय देशमा चाहिँ राष्ट्रपतिलाई नै राष्ट्रिय सभाको अध्यक्ष बनाउने, उपराष्ट्रपतिलाई त्यो प्रचलन छ। अब हामीले पनि त्यो गर्दा हुन्छ होला। उपराष्ट्रपतिको काम पनि पर्याप्त छैन वास्तवमा, एउटा निकाय त हामीले बनायौँ तर पर्याप्त काम छैन। उहाँलाई नै राष्ट्रिय सभाको अध्यक्ष बनाउने भयो भने त्यसले पनि एउटा हाम्रो प्रशासनिक खर्च पनि घटाउँछ, साथै समन्वयात्मक काम पनि हुन्छ भन्ने कुरा पनि यहाँ उठिरहेका छ। अब यो समानुपातिक निर्वाचन प्रणालीमा कसरी वास्तविक मानिसहरूलाई, अहिले गुनासो के छ भने कतिपय नेताहरूको नजिकका मान्छे आए, मापदण्ड स्पष्ट भएन समानुपातिकमा भन्ने खालको छ। त्यसो हुँदा समानुपातिकमा खास पछाडि परेका वर्ग, समुदाय, लिङ्गको प्रतिनिधित्वलाई कसरी सुनिश्चित गर्ने, यी विषय पनि हाम्रो संविधान संशोधनसँग सम्बन्धित विषय छ। तर यसको निम्ति हामी दुई पार्टीले अब एउटा कार्यदल बनाउँछौँ, कार्यदल बन्छ अब छिटै नै, र त्यो कार्यदलले संविधान संशोधनको गृह कार्य गर्छ, एजेन्डाहरूको गृह कार्य गर्छ र त्यो आधारमा हामी अपोजिसन पार्टीहरूसँग, विपक्षी दलहरूसँग, माओवादी लगायतका विपक्षी दलहरूसँग छलफल गर्छौँ। कति विषयमा उहाँहरूसँग हाम्रो साझा धारणा बन्छ, कति नबन्ला, त्यो छलफल अगाडि बढाउँछौँ र सकेसम्म सबैको सहमतिमा, संसदमा भएका सबै दलहरूको सहमतिमा संविधान संशोधनको प्रस्ताव यो सरकारले संसदमा लान्छ। अब कतिपय अब राष्ट्रिय सभामा अलिकति एमाले र कङ्ग्रेसको मात्रै सङ्ख्या पुग्दैन कि भन्ने छ, होइन, दुई तिहाई चाहिन्छ। हो, अहिलेको अवस्था हेर्दा त्यहाँ सङ्ख्या देखिँदैन, पुग्ने अवस्था देखिँदैन, तर प्रतिनिधि सभामा हामीसँग पुग्ने सङ्ख्या छ। राष्ट्रिय सभामा अब आउने फागुनमा राष्ट्रिय सभाको चुनाव हुन्छ, त्यसपछि अर्को 2 वर्षपछि फेरि राष्ट्रिय सभाको चुनाव हुन्छ। यी चुनावले सङ्ख्या फेरबदल भइरहन्छ त्यहाँ। त्यस कारणले यी चुनावको परिणामपछि हाम्रो अपेक्षा छ कि पुग्ने गरी नै हामी राष्ट्रिय सभामा सङ्ख्या पुर्याउँछौँ। तर हाम्रो जोड के छ भने आजकै राष्ट्रिय सभाको संरचनाबाट संविधान संशोधनलाई पनि अगाडि बढाउनु, त्यसमा माओवादीको सहमति चाहिन्छ, माओवादीको पनि सहमति लिएर अगाडि जाने कुरा चाहिँ हामीले गरिरहेका छौँ। त्यसै गरिकन अब संसदलाई प्रभावकारी बनाउने सन्दर्भमा अहिले झन्डै झन्डै 20वटा विधेयकहरू संसदका विभिन्न समितिमा छन्। त्यो विधेयकलाई आउने हिउँदे अधिवेशनबाट पास गर्ने। विगतको दुर्भाग्य कस्तो देखियो भने अहिले त्यसको कार्यदलको सदस्य भएर मैले पनि काम गरेका छु। 75-76 सालमा संसदमा पेश भएका विधेयकहरू पनि आजसम्म छन्। यो चाहिँ वास्तवमा संसदको कार्यक्षमतामाथि प्रश्न उठ्छ। त्यसैले हामीले अब विधेयकहरू चाहिँ लामो समयसम्म समितिमा राख्ने, छलफल गरिराख्ने, यति यति जरुरी कानुनहरू बनाउनु पर्नेछ। विद्यालय शिक्षाको कानुन नहुँदा तल तल यति अन्यलहरू छ विद्यालय सञ्चालन र व्यवस्थापन। सङ्घीय निजामती ऐन नहुँदा प्रदेश र स्थानीय तहलाई कति अप्ठ्यारो भइरहेको छ, सङ्घलाई पनि। प्रहरी समायोजन सम्बन्धी ऐन नहुँदा अप्ठ्यारो भइरहेको छ। यस्ता थुप्रै ऐनहरू जो संविधान कार्यान्वयनको सिलसिलामा चाहिनुपर्ने हो, ती ऐनहरू छिटो आएनन्, त्यसले त अप्ठ्यारो भएको छ। त्यसैले अब हामी यो संसदबाट पनि पेश भएका विधेयकहरूलाई कमसेकम 3 महिनाभित्र त्यो विधेयकलाई फाइनल गर्ने, त्यसलाई पूर्णता दिने गरी जानुपर्छ भनेर दुई पार्टी बिचमा हाम्रो त्यो सहमति भएको छ र आउने अधिवेशनमा हामी विधेयकहरूलाई त्यस ढङ्गले अगाडि बढाउँछौँ। अर्को कुरा अब यो अहिले हामी जुन परिस्थितिमा काम गर्दैछौँ, विगतको सरकारले पेश गरेको नीति कार्यक्रम, उहाँहरूले पेश गरेको बजेटको आधारमा काम गर्दैछौँ। त्यसो हुँदा यो सरकारले चाहेका कतिपय काम अहिले हुन सक्दैन, किनभने बजेटको सुनिश्चितता हुँदैन, नीति कार्यक्रम त्यो अनुसारको छैन। त्यसैले हामी अब जेठमा पेश हुने बजेट र नीति कार्यक्रममा अलिकति नयाँ ढङ्गले, विशेष गरी अहिले जनस्तरमा कतिपय आक्रोशहरू, टिप्पणीहरू उठिरहेको जुन कुरा छ त्यसलाई पनि सम्बोधन गर्ने गरी सेवाको क्षेत्रमा, विकास निर्माणको क्षेत्रमा केही परिणाम निकाल्ने गरी हामी आउने बजेट सेसनमा त्यो नीति कार्यक्रम र बजेट मार्फत अगाडि लान्छौँ। यो कुरा पनि तपाईँहरूलाई भन्न चाहन्छु। संसदमा सरकार बनाउन सक्ने जम्मा चारवटा विकल्पहरू थिए, त्यसमध्ये अहिले हामी तेस्रो विकल्पमा काम गरिरहेका छौँ। चौथो विकल्प त्यति सजिलो छैन। चौथो विकल्प सजिलो नहुँदा अहिले हामी तेस्रो विकल्पमा जे काम गर्दैछौँ त्यो भनेको नेकपा एमाले र नेपाली कङ्ग्रेसको समीकरण। अब यो दुईटा ठुला पार्टीहरू यसरी संसदीय व्यवस्थामा सँगै बस्ने, सरकार चलाउने कुरा त्यति सहज होइन र यो नियमित हुने कुरा पनि होइन। तर कहिलेकाहीँ आपतकालीन अवस्थामा र सङ्कटपूर्ण अवस्थामा यस्तो विकल्पहरूमा पनि जानुपर्छ। विगतमा हामी गएका छौँ। 46को आन्दोलनपछि हामी सँगै सरकार पनि बनायौँ। 62-63मा हामी सँगै सबै राजनीतिक दल नै सँगै बस्यौँ। त्यति बेला अपोजिसनै कुनै थिएन। 62-63 पछि संविधान बनाउँदा पनि एमाले र कङ्ग्रेस मिलेरै सरकार चलाएको र संविधान बनाएको हो। भूकम्पको बेला हामीले सँगै काम गऱ्यौँ, नाकाबन्दीको बेला हामीले गऱ्यौँ, होइन? यस्ता केही सङ्कटपूर्ण अवस्थामा विगतमा पनि काम गरेका छौँ र मुलुकलाई एउटा सही निकास दिएका छौँ। तर अहिले कङ्ग्रेस र एमालेको समीकरण पनि मुलुकलाई यो अहिलेको आपतकालीन अवस्थाबाट निकास दिनको निम्ति हामीले यो गरेका छौँ र यो 84सम्म हामी यसप्रति प्रतिबद्ध छौँ। 7 बुँदे सहमतिमा जे उल्लेख छ नेकपा एमाले यसमा पूर्ण प्रतिबद्ध छ। बाहिर सरकार बदलिन्छ, यहाँ बदलिन्छ, आजै बदलिन्छ, भोलि नै बदलिन्छ भन्दै कतिपय विदेशी र सहका एजेन्टहरूको भाषण शासन पनि मिडिया मार्फत ल्याएर ल सरकार भोलि नै ढल्ने भयो, पर्सि ढल्ने भयो भन्ने खालका टिप्पणी पनि सञ्चार माध्यममा छन्। म यहाँहरूलाई भन्न चाहन्छु कि 84को मङ्सिरको निर्वाचन, मङ्सिर 4 गते 79 सालमा चुनाव भएको, सम्भवतः हामी अर्को 84को मङ्सिर 4 गते नै चुनाव गर्छौँ। त्यो चुनावभन्दा अगाडिसम्म यो सरकार सँगै जान्छ। दुई पार्टीको चुनावमा कङ्ग्रेस र एमाले प्रतिस्पर्धा गर्छन्, अरू दल पनि प्रतिस्पर्धा गर्छन्। अब एमाले पनि कसैसँग यो सिट बाँडफाँड गरेर समीकरण गरेर चुनाव लड्दैन, काङ्ग्रेसले पनि त्यो घोषणा गरेको छ। त्यो निर्वाचनले नेपालमा एउटा राम्रो प्रतिस्पर्धा, लोकतान्त्रिक प्रतिस्पर्धाको वातावरण बनाउँछ। हामी त्यो बेलासम्म सरकारको स्थायित्वका साथ अगाडि जान्छौँ। नेकपा एमाले त्यसमा प्रतिबद्ध छ, नेपाली काङ्ग्रेस पनि त्यसमा प्रतिबद्ध छ। यसमा तलमाथि पर्ने अवस्था छैन। अध्यक्षजीले दोलखाको कुरा पनि केही भन्नुभएको छ, मभन्दा तपाईँहरू नै जान्ने हुनुहुन्छ। दोलखामा प्रचुर पर्यटनको सम्भावना छ, जलविद्युतको सम्भावना छ, कृषिका त्यत्तिकै सम्भावना छन्, होइन? चाहे कालिन्चोकको, चाहे सैलुङको, चाहे अन्य ठाउँका पर्यटनका कुराहरू पर्याप्त छन् र यसलाई अलिकति एक्सपोजर जति हुनुपर्थ्यो त्यति भएको होइन, छैन होला। यहाँका स्थानीय तहहरूले यसलाई एक्सपोजर दिने कुरामा ध्यान दिनुहुनेछ। धार्मिक सांस्कृतिक हिसाबले भीमेश्वर होइन त्यत्तिकै महत्त्वपूर्ण छ। अब जिरी कुनै बेला हामी स्विजरल्यान्डै भन्थ्यौँ, त्यत्तिकै आकर्षक ठाउँहरू छन्, पर्याप्त सम्भावना भएको ठाउँ हो। पक्कै पनि यसबाट दोलखावासीहरूले प्रचुर सम्भावना, प्रचुर फाइदा लिनुहुनेछ। विशेष गरी हाम्रो पार्टी राजनीतिक पार्टी हो, सँगसँगै राजनीतिको सँगसँगै हामी विकास निर्माणका काममा पनि अगुवाई गर्दै आएको पार्टी हुनुको नाताले हाम्रो जिल्ला कमिटीले, पार्टी जिल्ला कमिटीले हाम्रो यहाँको पर्यटनको विकासमा, यहाँको कृषिको आधुनिकीकरण र विकासमा, व्यवसाय होइन लगायतको कुरामा ध्यान दिने नै छ। व्यवसायीहरूको मागलाई सम्बोधन गर्दै ब्याङ्कहरूबाट प्रवाह हुने ऋणमा सरकारले सिङ्गल अङ्कमा झारेको छ। विगतमा 11%, 12%, कतिपय अवस्थामा 15%सम्म ब्याज थियो। आज 7.5%, 8%मा ब्याज झरेको छ। यसले व्यावसायिक वातावरण बनाउला। ब्याङ्कमा पर्याप्त पैसा छ, तर व्यवसायीहरू पैसा लिन आएको छैनन्, प्रोजेक्टमा चाहिँ नि पैसा माग्न आएको छैनन्। त्यो अलिकति आत्मविश्वास नभएर होला, भोलि के हो के हो भन्ने होला। किनभने हामीले यो बिचमा तिनवटा चाडा चाहिँ नि सङ्कटहरूको सामना गर्यौँ, भूकम्पको, नाकाबन्दीको र कोभिड-19, यो तिनवटा घटनाले हाम्रो अर्थतन्त्र अलिकति लयमा छैन, अलिकति हामीलाई सङ्कट छ, विश्वव्यापी सङ्कट छ, तर हाम्रो जस्तो सानो अर्थतन्त्र भएको मुलुकलाई झन् ठुलो सङ्कट छ, जहाँ हामी वैदेशिक ऋणमा कतिपय भर पर्छौँ, आन्तरिक ऋणमा भर पर्छौँ। यस्तो खालको अर्थतन्त्रलाई केही सङ्कट छ र हामी क्रमशः यसलाई लयमा फर्काउँछौँ। यो सरकार आएपछि हाम्रो चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धलाई फेरि हामीले नयाँ ढङ्गले अगाडि बढाएका छौँ। मित्र राष्ट्र चीनसँग हाम्रो चाहिँ बेल्ट एन्ड रोड इनिसिएटिभको फ्रेमवर्कमा हस्ताक्षर भएको छ। त्यो एउटा महत्त्वपूर्ण उपलब्धि यो सरकारले हासिल गरेको छ। त्यस्तै अमेरिकासँगको लगानी, भारतसँगको लगानीमा पनि द्विपक्षीय छलफलका कुराहरू अगाडि बढ्दैछन् र नेपाललाई एउटा वैदेशिक लगानीको पनि धेरै सम्भावना भएको मुलुकको रूपमा विकास गर्ने र आन्तरिक लगानीलाई पनि जोड दिँदै हाम्रो यो समृद्धिको दिशातिर जानुपर्छ भन्ने हाम्रो पार्टीको धारणा छ। र पार्टीभित्र हरेक व्यक्ति स्वतन्त्र हुन्छ भनेको मतलब पार्टीका नियम, पार्टीका विधान, पार्टीका आफ्ना केही अनुशासनका प्रक्रियाहरू मानेर नै स्वतन्त्र हुन्छ। यो दुनियाँमा त्यही हो। मेसी चाहिँ उहाँ बार्सिलोनामा खेल्न जान्छन्, बार्सिलोनाको टिमसँग उनी अनुबन्धित हुन्छन्। बार्सिलोनाले कति पैसा उनलाई दिने हो, कतिवटा खेल उनले खेल्ने हुन् भन्ने त्यो अनुबन्धित हुन्छ। जुन दिन बार्सिलोनाले त्यो अनुबन्धन तोड्छ, मेसी अर्को क्लबमा जान्छ, मेसीले तोड्यो भने अर्को क्लबमा जान्छन्। त्यसैले यो यस्तै हो राजनीतिमा पनि। अब भीम रावल कमरेडको सन्दर्भमा विगत 3 वर्षमा उहाँलाई पार्टीमै राख्नको निम्ति पार्टीको नेतृत्वले हामी सबैले विभिन्न चरणमा पहल गरेको हो। त्यो पहल सफल भएन। अब सफल नभइसकेपछि उहाँलाई पनि एउटा बाटो लिने अवस्था सिर्जना गर्दा ठिकै हुन्छ होला भन्ने लाग्यो। उहाँले पनि आफ्नो बाटो लिन्छु भन्नुभयो, ठिकै छ, त्यसो भने तपाईँ आजसम्म पार्टीमा हुनुभयो, अब पार्टीमा बसेर काम गर्न सक्ने तपाईँको अवस्था छैन भने तपाईँले आफ्नो बाटो लिनुहोस् भनेर सम्भवतः भीम रावलजीलाई कारबाहीभन्दा पनि बाटो खोलिदिएको हो। यसलाई त्यसरी बुझ्नुपर्छ। र यसमा पार्टीभित्र एकमना एकताका साथ गरेको केन्द्रीय कमिटीले, सचिवालयले, सबैले त्योभन्दा अगाडि उहाँलाई राख्नको निम्ति प्रयत्न नभएको होइन, प्रयत्न भएका हुन्, राख्न सकिएन, कहिलेकाहीँ अब राख्न सकिँदैन। तर यो निर्णय कुनै कुनै खुसीका साथ गरेको होइन। यस्ता निर्णयहरू हर्षोल्लासका साथ भर्क बढाइ गर्ने निर्णय होइन, दुःखद निर्णय हुन्, तर पनि गर्नुपर्छ। निर्मम पनि कहिलेकाहीँ हुन्छ राजनीति भने, त्यसलाई त्यसरी नै बुझिदिनु होला। जहाँसम्म प्रधानमन्त्रीको भारत भ्रमणको सन्दर्भमा अब यसलाई बाह्य सञ्चार माध्यमहरूमा विभिन्न कोणबाट व्याख्या विश्लेषण गरेको हामी देख्छौँ। मूलत अब हाम्रो पार्टीले र अहिलेको सरकारले भारतसँग कस्तो सम्बन्ध राख्छ भन्ने कुरा हो। हामी भारतसँग, चीनसँग, अमेरिकासँग, विश्वसँग, हामी सबैसँग असाध्यै मित्रवत सम्बन्ध राख्छौँ। हाम्रा सम्बन्धका केही सैद्धान्तिक आधार छन्, असंलग्नताको आधार छ, पञ्चशीलको आधार छ, दुई देशका हितको कुराहरू हुन्छन्, यिनै आधारमा हामी सम्बन्ध राख्छौँ। त्यसमा पनि हाम्रा दुईटा ठुला छिमेकी मुलुकहरूसँग हाम्रो सम्बन्ध सधैँ सुदृढ होस् भन्ने हाम्रो चाहना छ। र अहिले 21औं शताब्दीको महाशक्ति राष्ट्र बनिरहेका छन् यी दुईटा। अब चीन चाहिँ सेकेन्ड इकोनोमी हो, भारत चाहिँ पाँचौँ अर्थतन्त्र हो विश्वको। अब अर्को सन् 2030 पछि चीन पहिलो अर्थतन्त्र हुँदैछ, भारत चाहिँ तेस्रो हुँदैछ। भनेपछि यति ठुला अर्थतन्त्र भएको मुलुकहरूसँग र अन्तर्राष्ट्रिय एजेन्डामा प्रभाव छोड्ने मुलुकहरूसँग हामी सम्बन्ध एकदम राम्रो राख्न चाहन्छौँ। अब के कारणले भारतको भ्रमण भएको छैन, त्यो चाहिँ अब हाम्रा द्विपक्षीय डिप्लोमेटिक कूटनैतिक नियोगहरू छन्, दूतावासहरू छन्, उहाँहरूसँग छलफल, उहाँहरूको एक आपसमा छलफल भइरहेको छ। अब हाम्रा प्रधानमन्त्रीहरूले नियमित भ्रमण गरी पनि राख्नु भएको छ। सरकार भनेको उत्तराधिकारी नै हो, त्यसैले भारतमा हाम्रा भ्रमणै छैन त्यो होइन, भ्रमण भइ नै रहेका छन्। अब सम्भवतः छिटै नै प्रधानमन्त्री केपी ओलीको पनि भारतमा भ्रमण हुन्छ।